जीवनमा कोही व्यक्तिसँग सङ्गत गर्दा याद गरेर सङ्गत गर्नुहोस्, चिनेर सङ्गत गर्नुहोस्। त्यो मान्छे कस्तो छ, मेरो जीवनमा भोलि यसले मलाई असर पुर्याउँछ पुर्याउँदैन, बिच बाटोमा अलपत्र बनाउँछ कि बनाउँदैन, होइन? तपाईँले जोसँग राम्रो सोचेर काम गरिराख्नु भएको छ उसले मलाई धोका दिन्छ कि दिँदैन, यो सबै कुरा बुझ्नु जीवनमा जरुरी छ। हेर्नुहोस्, जब जीवनमा धोका मिल्छ तब बाटो परिवर्तन हुन थाल्छ। जब सपनाहरू भत्किन्छन्, आफूले माया गरेका सपनाहरू जब भत्किन्छन्, जीवनमा बाँच्न मन लाग्दैन, जीवनमा केही गर्नै मन लाग्दैन, निशब्द केही बोल्न मन लाग्दैन, होइन? हिँडिरहेको बाटो पनि अप्रिय लाग्छ, भेटिरहेको मान्छेसँग पनि कुनै आफ्नो केही भन्न मन लाग्दैन, यो सुनसान जस्तो लाग्छ, दिउँसै रात परेको जस्तो कि। र आज धोकाकै कारणले गर्दाखेरि कति मान्छेको जीवन बिग्रिरहेको छ, कति मान्छेहरूले आत्महत्या गरिरहेका छन्, कति मान्छेको जीवन बर्बाद भइराखेको छ, कति मान्छेले आफ्नो सारा कुरा डुबाएका छन्, गुमाएका छन्। यदि तपाईँले कसैलाई धोका दिनु छ र कसैको हात छोड्नु छ भने किन हात समाउनुहुन्छ? धोका दिने काम नगरौँ। अरूलाई आफूलाई धोका पर्दा, आफूलाई कसैले धोका दिँदा जति पीडा हुन्छ, तपाईँले अरूलाई दिँदा पनि त्यति नै पीडा अरूले महसुस गर्छन्।